दर्शकवृन्द नमस्कार। भर्खरै आयो देउबा दम्पतिको नसोचेको खबर। दर्शकवृन्द, करोडौंको महलबाट जेनजीले ल्याए देउबा दम्पतिलाई भाडाको घरमा। भाडाको घरमा बस्न थाले देउबा दम्पति, तर अझै सार्वजनिक भएनन्। आखिर किन भएनन् त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, भुटानी शरणार्थी प्रकरणका फरार सन्देश शर्मा पक्राउ, आर्जुको पालो कहिले? दर्शकवृन्द, लगातार भारी वर्षाको कारण देशभरि विताण्ड, बाढी पहिरो चट्याङबाट देशभर 43 जनाको मृत्यु, इलाममा मात्रै 37 जनाको मृत्यु। वर्षा गराउने न्यून चापीय मौसम प्रणाली नेपालबाट बाहिर, यी ठाउँमा भयो 300 मिलिमिटर भन्दा बढी वर्षा। दर्शकवृन्द, आज देशभरि विद्युत सुचारू हुन्छ, कुलमान घिसिङको भनाई। बाढीबाट ऊर्जा र सिँचाइका संरचना करोडौंको क्षति, बाढी र पहिरोबाट दुई जलविद्युत आयोजनामा क्षति भएको कुलमान घिसिङको भनाई। र 3-4 दिनभित्रै बीपी राजमार्ग सुचारू गर्ने तयारीमा छौँ, कुलमान घिसिङको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अन्तत देउबा दम्पति करोडौंको महलबाट भाडाको घरमा आए, जेनजीले नराम्रोसँग सबक सिकाए। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउबा र पत्नी आर्जु राणा देउबा भाडाको घरमा बस्न थालेका छन्। उनीहरूले महाराजगञ्जमा घर भाडामा लिएर बस्न थालेका हुन्। तर काङ्ग्रेसले पार्टी सभापति देउबा र पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणा कहाँ बसिरहेका छन् भन्ने जानकारी भने गराएको छैन। जेनजी आन्दोलन क्रममा बुढानीलकण्ठ देउबा निवास तोडफोड आगजनी गरेपछि उनीहरू घरबारविहीन भएका थिए। सोही क्रममा देउबा दम्पतिमाथि पनि कुटपिट भएको थियो। सो पश्चात उनीहरूलाई शिवपुरी ब्यारेकभित्र राखेर उपचार गरिएको थियो। दर्शकवृन्द, उपचारपछि दुवैजना असोज 2 गते डिस्चार्ज गरिएको थियो। लगत्तै उनीहरू महाराजगञ्जमा रहेको एक घर भाडामा लिएर बस्न थालेका छन्। तर नेपाली काङ्ग्रेस सभापति देउबा कहाँ बसिरहेका छन् भन्ने सार्वजनिक गरेको छैन। न त देउबा सार्वजनिक कार्यक्रम नै सहभागी छन्। जेनजी प्रदर्शनका कारण सरकार समेत ढलेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने भक्तपुर गुन्नु बस्दै आएका छन्। प्रदर्शनकारीले ओली निवास बालकोट समेत आगजनी गरेका थिए। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड खुमलटार निवास समेत जलेको थियो। सुरक्षा अधिकारीका अनुसार दाहाल आफ्नै परिवारकै सदस्य एक घरमा बसेका छन्। प्रदर्शनपछि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू सेनाको ब्यारेकमा पुगेर सुरक्षित भएका थिए। दर्शकवृन्द, यता देउबा दम्पति करोडौंको महलबाट सिधै रोडमा आएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरण फरार प्रतिवादी सन्देश शर्मालाई प्रहरीले पक्राउ गरेको छ। शर्मालाई उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले आइतबार ललितपुरको बखुनडोलबाट पक्राउ गरेको एसएसपी रमेश बस्नेतले जानकारी दिएका छन्। शर्मा जेएमजी प्रदर्शनका क्रममा कारागारबाट भागेका थिए। दर्शकवृन्द, सन्देश शर्मा पक्राउ लगत्तै अब आर्जुको पालो कहिले भन्दै प्रश्न उठेको छ। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबरतर्फ लागौँ। दर्शकवृन्द, असोज 17 गतेदेखि अविरल वर्षाका कारण देशभर 43 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अदावधिक विवरण अनुसार मृत्यु हुने मध्ये इलाममा मात्रै 37 जना रहेका छन्। प्राधिकरणका अनुसार रौतहटमा 3 जना, पाथरमा 1 जना, खोटामा 1 जना र उदयपुरमा 1 जनाको मृत्यु भएको छ। यसैगरी 5 जना हराइरहेका छन्। बेपत्ता मध्ये स्याङ्जामा 4 जना खोलाले बगाएको र इलाममा 1 जना पहिरो परी पुरिएको प्राधिकरणले जनाएको छ। घाइतेको सङ्ख्या 12 पुगेको छ, जसमा इलाममा 4 जना, भोजपुरमा 3 जना, खोटाङमा 3 जना, पाथरमा 1 जना र मकवानपुरमा 1 जना घाइते भएका छन्। अत्याधिक वर्षाका कारण इलामको माङसेबुङ अल्पत्र परेका 2 जनाले हेलिकप्टर मार्फत उद्धार गरिएको छ। सरकारले असोज 18 देखि 20 गतेसम्म लामो दूरीका सवारी साधन सञ्चालन रोक्दै उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। स्थानीय प्रशासन जोखिमयुक्त क्षेत्रका परिवारलाई सुरक्षित स्थान सार्ने र उद्धार राहतका लागि सुरक्षा निकायलाई परिचालन गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। वर्षा गराउने न्यून चापीय मौसम प्रणाली नेपालबाट बाहिरिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले आइतबार सूचना जारी गरेर मनसुन कमजोर भई मौसम सुधार आइसकेको जनाएको हो। तर मनसुन नेपालबाट बाहिर ननिस्किएकाले अझै पनि वर्षा हुने सम्भावना रहन्छ। बङ्गाल खाडीबाट विकसित भएको न्यून चापीय प्रणालीको कारण 2082 असोज 17 गते साँझबाट 19 गते बिहानसम्म मनसुन सक्रिय भई मधेस र बागमती प्रदेशका अधिकांश वर्षा मापन केन्द्रहरूमा भारीदेखि अति भारी वर्षा तथा कोशी प्रदेशका अधिकांश वर्षा मापन केन्द्रहरूमा मध्यदेखि अति भारी वर्षा मापन भएको छ। अविरल वर्षाका कारण बागमती, त्रिशुली, पूर्वी राप्ती, लाल कबैया, कमला लगायत नदीहरूमा जलस्तरले सतर्कता तह पार गरेको र हाल घट्दो क्रममा रहेको अवस्था रहेको विभागले जनाएको छ। दर्शक बिहान आउनुहोस्। यसै गरी अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले शनिबार बिहानदेखि आइतबार बिहानसम्म 24 घण्टाको अवधिमा 6 केन्द्रमा 300 मिलिमिटर वर्षा भएको बताएको छ। 18 गते बिहान 4:30 बजेदेखि 19 गते बिहान 4:30 बजेसम्म अधिकतम वर्षा रौतहटको महेशपुरमा 358 मिलिमिटर वर्षा मापन भएको विभागले जनाएको छ। त्यस्तै इलाम जिल्लाको हिमाली गाउँ केन्द्रमा 332.6, कन्या टी स्टेट केन्द्रमा 314.2, पर्सा जिल्लाको मुहाली केन्द्रमा 328.6 मिलिमिटर, रौतहट जिल्लाको महेशपुर केन्द्रमा 328.0 मिलिमिटर र गौर केन्द्रमा 315.0 मिलिमिटर वर्षा भएको विभागले जानकारी दिएको छ। बङ्गाल खाडीबाट विकसित भएको न्यूनचाप प्रणालीको कारण शुक्रबार साँझबाट आइतबार बिहानसम्म मनसुन सक्रिय भएको विभागले जनाएको छ। मधेस र बागमती प्रदेश अधिकांश वर्षा मापन केन्द्रमा भारीदेखि अति भारी वर्षा तथा कोशी प्रदेश अधिकांश वर्षा मापन केन्द्रहरूमा मध्यमदेखि अति भारी वर्षा मापन भएको विभागले जनाएको छ। दर्शकवृन्द, असोज 18 देखि असोज 19 गते बिहान 8:45 बजे 295वटा वर्षा मापन केन्द्रमा मानव सञ्चालित 79 र स्वचालित 216मा मापन गरिएको गत 24 घण्टाको वर्षको विवरण अनुसार 186वटा केन्द्रहरूमा वर्षा भएको छ, जसमध्ये 105वटा केन्द्रहरूमा 50 मिलिमिटर भन्दा बढी, 68वटा केन्द्रहरूमा 100 मिलिमिटरभन्दा बढी, 21वटा केन्द्रहरूमा 200 मिलिमिटरभन्दा बढी र 5वटा केन्द्रहरूमा 300 मिलिमिटरभन्दा बढी वर्षा मापन भएको छ विभागले भनेको छ। अविरल वर्षाका कारण असोज 18 अपराह्नबाट बागमती, त्रिशुली, पूर्वी राप्ती, लाल कबैया, कमला लगायतका नदीहरूमा जलस्तरले सतर्कता तह पार गरेको र हाल घट्दो क्रममा रहेको अवस्था पनि विभागले जनाएको छ। दर्शकवृन्द, आज असोज 19 गते सप्तकोशी नदीले खतरा तह पार गरेको छ र यसका सहायक नदीहरू मुख्यतः तमोर, सुनकोशी र अरू नदीहरूमा समेत खतरा तह पार भई हाल घट्दो क्रममा रहेको। त्यसैगरी कनकनाई, बुढीखोला, लोन्द्रे, खेसलैया, बिरिङ लगायतका चुरे महाभारत उद्यम भई बहने नदीहरूमा समेत खतरा तह पार भई हाल घट्दो क्रममा रहेको छ। कोशी नदी चतरा केन्द्रमा बाब खतरा तहको नजिक रही हाल स्थिर अवस्थामा रहेको हुँदा उल्लेखित नदी तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रमा असोज 20 गते मध्याह्नसम्म सतर्कता अपनाइराख्न सरकारवाला सम्पूर्ण अनुरोध छ, विभागको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्। यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले दक्षिण ललितपुर लगायत ग्रामीण क्षेत्रमा पोल ढल्दा बिजुली अवरुद्ध भएको बताएका छन्। दर्शकवृन्द, उनले मर्मत टोली खटाइसकेकाले सबैतिर बिजुली बल्ने दावी गरे। केही टावरहरू क्षति भएको छ, वितरण लाइनमा पनि क्षति पुगेको छ। उनले भने मर्मत टोली खटाएर अवरुद्ध भएको ठाउँमा विद्युत फेरि सुरु गर्ने काम भइरहेको पनि बताएका छन्। चाडपर्वमा कम बिजुली खपत हुने भन्दै निर्यात नै भइरहेको समेत उनले बताएका छन्। दर्शकवृन्द, यसै गरी शुक्रबार शनिबार अविरल परेको वर्षाका कारण देशभरि सिँचाइ क्षेत्रमा करिब 10 करोड बराबरको क्षति भएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै सिँचाइ क्षेत्रमा मात्रै करिब 10 करोड बराबरको क्षति पुगेको बताएका छन्। यो बाहेक बाढी र पहिरोका कारण निजी क्षेत्रले सञ्चालन गरेको दुईवटा जलविद्युत आयोजना क्षति पुगेको छ। माथिल्लो मन्त्री घिसिङले 8 मेगावाटको एउटा र 10 मेगावाटभन्दा कमको एउटा जलविद्युत आयोजना क्षति पुगेको बताएका छन्। उनले जलविद्युत भएको क्षतिबारे थप अनुसन्धान भइरहेको पनि बताएका छन्। दर्शकवृन्द, यसै गरी अविरल वर्षाका कारण अवरुद्ध बीपी राजमार्ग यथाशक्य छिटो सञ्चालन गर्ने सरकारले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग भकुण्डे बेसी नेपालथोक खण्ड यथाशाक्य सुचारू गरिने बताएका छन्। भौतिक पूर्वाधार मन्त्रालय आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री घिसिङले 3-4 दिनभित्र उक्त सडक सुचारू हुने बताएका छन्। बीपी राजमार्ग भकुण्डे बेसी नेपालथोक खण्ड र मेची राजमार्ग यथाशक्य छिटो सञ्चालनमा ल्याउने गरी अवरोध हटाउने र डाइभर्सन बनाउने काम सुरु भएको पनि मन्त्री घिसिङको भनाइरहेको छ। जुन सडकहरू क्षति भएको छ, विशेष गरी भकुण्डे बेस नेपालथोक जाने सडक तत्कालै काम सुरु गरिसकेका छौँ, यसलाई छिटोभन्दा छिटो 3-4 दिनभित्रै भनेका छन्। मन्त्री घिसिङले भने सकेसम्म त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबाइलाइजेसन गर्ने गरी अघि बढेका छौँ। अहिलेका लागि वैकल्पिक बाटोहरू प्रयोग गर्न अनुरोध गर्छु, मन्त्री घिसिङको भनाइरहेको छ।